Hello guys, welcome back. आज चाहिँ हामी जाभामा इनहेरिटेन्स हेर्न गइरहेको छौँ र जाभाको इनहेरिटेन्समा जानुभन्दा अगाडि हामी एकचोटि हाम्रो रियल लाइफमा हुने इनहेरिटेन्स हेरौँ है। रियल लाइफमा चाहिँ प्यारेन्टबाट चाइल्डले केही प्रपर्टी र बिहेभियरहरू इनहेरिट गर्छ र यसरी प्यारेन्टबाट चाइल्डमा, चाइल्डबाट ग्रान्ड चाइल्डमा हाम्रो प्रपर्टीहरू इनहेरिट हुँदै जान्छ। यसरी ह्युमनमा मात्र होइन कि हामीले यस्तो हायरार्किकल स्ट्रक्चर हामीले हाम्रो रियल लाइफमा धेरै कुरामा देख्न सक्छौँ। एउटा अर्को इक्जाम्पलमा जाउँ। जस्तो हाम्रो जुनै पनि गेम खेल्ने एउटा प्लेयर हुन्छ र त्यो प्लेयरको स्पेसिफिक क्याटेगोरी चाहिँ त्यसले खेल्ने गेमले डिटरमाइन गर्छ। जस्तो एउटा प्लेयर चाहिँ फुटबल प्लेयर पनि हुनसक्छ, अर्को प्लेयर क्रिकेट प्लेयर हुनसक्छ, अर्को प्लेयर भलिबल प्लेयर हुनसक्छ र त्यो भलिबल प्लेयर, क्रिकेटर, फुटबलभित्र पनि स्पेसल पोजिसन हुनसक्छ। जस्तो क्रिकेटरभित्र चाहिँ बलर र ब्याट्सम्यान। यसरी हामीले हाम्रो नेचरमा इनहेरिटेन्स जुनै पनि सेक्टरमा देख्न सक्छौँ र इनहेरिटेन्सले एक प्रकारले एउटा क्याटेगोरीलाई डिनोट गर्छ र त्यो क्याटेगोरीभित्र हुने सब क्याटेगोरीलाई डिनोट गर्छ। त्यसरी नै जाभामा पनि एउटा क्लासबाट अर्को क्लास इनहेरिट गर्न सकिन्छ। जस्तो यहाँ चाहिँ क्लास सी र क्लास बीले क्लास एलाई इनहेरिट गरिरहेको छ भने क्लास डी र ईले क्लास सीलाई इनहेरिट गरिरहेको छ र यसरी क्लास सीले चाहिँ क्लास एलाई इनहेरिट गरेको हुनाले चाहिँ क्लास डीमा चाहिँ क्लास सी र क्लास ए को दुईटै प्रपर्टी र बिहेभियर हामीले एक्सेस गर्न सक्छौँ। यसरी क्लास ए चाहिँ क्लास बी र सीको प्यारेन्ट भयो भने क्लास ए चाहिँ क्लास डी र क्लास ई को ग्रान्ड प्यारेन्ट भयो। र जाभामा चाहिँ प्यारेन्ट क्लासलाई सुपर क्लास भनिन्छ भने चाइल्ड क्लासलाई सब क्लास भनिन्छ। यसरी क्लास ए चाहिँ क्लास बी र क्लास सीको सुपर क्लास हो भने क्लास बी र क्लास सी चाहिँ क्लास ए को सब क्लास हो। त्यसै गरी क्लास सी चाहिँ क्लास डी र क्लास ई को सुपर क्लास हो भने क्लास डी र ई चाहिँ क्लास सी को सब क्लास हो। सो यसरी हामीले इक्जाम्पल हेरिसकेपछि इनहेरिटेन्स भनेको के हो भने इनहेरिटेन्स चाहिँ यस्तो मेकानिजम हो जुन युज गरेर चाइल्ड अब्जेक्टले चाहिँ आफ्नो प्यारेन्टमा भएको सबै प्रपर्टी र बिहेभियर एक्वायर गर्छ र इनहेरिटेन्सले चाहिँ is a relationship represent गर्छ। इक्जाम्पलको लागि footballer is a player, cricketer is a player. So यसरी फुटबलर र प्लेयरको बिचमा is a relationship छ। त्यसै गरी bowler is a cricketer, batsman is a cricketer. यसरी हामीले is a relationship छ भने हाम्रो यो अब्जेक्टको बिचमा इनहेरिटेन्स छ भनेर थाहा पाउन सक्छौँ। र हामीले इनहेरिटेन्स किन युज गर्ने त, यो इनहेरिटेन्सको फाइदा के हो त भन्दाखेरि इनहेरिटेन्सले चाहिँ मेथड ओभरराइडिङ या रन टाइम पोलिमर्फिजम एचिभ गर्न सकिन्छ। त्यसको मतलब के हो भने यदि हाम्रो एनिमल चाहिँ डग र क्याटको प्यारेन्ट क्लास हो र एनिमलमा चाहिँ एउटा साउन्ड भन्ने मेथड छ भने हाम्रो डग र क्याटमा हामीले त्यो साउन्डलाई ओभरराइड गर्न सक्छौँ र रन टाइममा चाहिँ हाम्रो डगको साउन्डले बार्क रिटर्न गर्छ भने क्याटको साउन्डले चाहिँ म्यु रिटर्न गर्छ। र यसरी रन टाइममा हाम्रो यो कङ्क्रिट अब्जेक्ट र या स्पेसिफिक अब्जेक्टको बेसिसमा चाहिँ हाम्रो साउन्ड कस्तो आउनुपर्छ हामीले डिटरमाइन गर्न सक्छौँ। अर्को भने चाहिँ कोड रियुजेबिलिटी र यसले चाहिँ हामीलाई सर्टेन कमन मेथडहरू घरिघरि लेख्नु साटो त्यसलाई रियुज गर्न पनि हेल्प गर्छ। र अहिले चाहिँ हामी इनहेरिटेन्समा फोकस गरौँ र अहिले चाहिँ हामीले के मात्र बुझौँ भने यसले चाहिँ हाम्रो रन टाइम पोलिमर्फिजम एचिभ गर्न हेल्प गर्छ र कोड रियुजेबिलिटीमा हेल्प गर्छ भनेर। र यो पोलिमर्फिजमको बारेमा चाहिँ म आउँदो लेसनमा डिटेलमा भन्नेछु र यसको पोलिमर्फिजम कसरी हामीले एचिभ गर्न सकिन्छ भनेर देखाउनेछु। सो यसरी इनहेरिटेन्सले चाहिँ हामीलाई पोलिमर्फिजम एचिभ गर्न पनि हेल्प गर्छ। र अब आउँ कोडतिर। मैले हाम्रो प्रिभियस लेसनमा क्रिएट गरेको फाइललाई नै ओपन गरिरहेको छु, जसमा चाहिँ हामीले एउटा मेन एप्लिकेसन बनाएको थियौँ र एउटा डग क्लास र एउटा क्याट क्लास बनाएको थियौँ। र यो डग र क्याटमा के कमन छ भने यो इट र रन मेथड कमन छ। र अर्को कमन कुरा भने चाहिँ नेम, एज र ब्रिड। सो हामीले के गर्न सक्छौँ भने यसलाई एक्सट्र्याक्ट गरेर एउटा प्यारेन्ट क्लास बनाउन सक्छौँ र त्यो प्यारेन्ट क्लासलाई चाहिँ हामीले डग र क्याटमा इनहेरिट गर्न सक्छौँ। सो यो डग र क्याट भनेको के हो भन्दाखेरि एउटा एनिमल हो र एनिमलको के के कमन प्रपर्टी छ भने नेम, एज, ब्रिड र इट र रन भन्ने मेथड कमन छ। सो हामी के गर्न सक्छौँ भने एउटा नयाँ क्लास बनाउन सक्छौँ। त्यसको लागि म एउटा फाइल क्रिएट गरिरहेको छु। सो मैले यसरी एउटा animal.java भन्ने क्लास बनाइरहेको छु र यसलाई सेभ गरौँ। र यो सेभ गरिसकेपछि यहाँ सो यसरी मैले यो फाइलमा एनिमल क्लास बनाएको छु र मैले यो कमन प्रपर्टीहरूलाई यहाँ यसरी राखेको छु। सो यसरी मैले क्याटमा भएको सबै मेथड कपी गरेर यहाँ राखेको छु कमन मेथडहरू। यो फाइललाई सेभ गरौँ र क्याटमा आएर क्याटबाट यो सबै डिलिट गरिदिउँ। र जाभामा चाहिँ कुनै पनि क्लास इनहेरिट गर्नको लागि चाहिँ हामीले एक्सटेन्ड किवर्ड युज गर्नुपर्ने हुन्छ र हाम्रो क्याट क्लासले चाहिँ एनिमल क्लासलाई इनहेरिट गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले क्याट क्लासमा आएर यसरी एनिमल गर्न सक्छौँ। यसरी हामीले जाभालाई के इन्स्ट्रक्सन दियो भने हाम्रो क्याट क्लासले एनिमल क्लासलाई एक्सटेन्ड गर्छ, जसको मतलब हाम्रो क्याट क्लासले एनिमल क्लासलाई इनहेरिट गर्छ। सो यसरी हामीले हाम्रो यति चेन्ज गरिसकेपछि हाम्रो टर्मिनलमा आउँ र हाम्रो प्रोजेक्ट डिरेक्टरीमा नेभिगेट गरेर यो क्लासलाई, हाम्रो मेन एप्लिकेसनलाई कम्पाइल गरौँ। र यसरी हाम्रो क्लास कम्पाइल भइसकेपछि हामीले यसलाई रन गऱ्यौँ भने हामीले प्रिभियस लेसनमा हेरेको जसरी नै हाम्रो code without any problem run भइरहेको छ र some cat is eating, random cat is eating or black cat is eating भनेर हामीले हाम्रो आउटपुट देख्न सक्छौँ, जुन चाहिँ हाम्रो सिमिलर टु प्रिभियस भिडियोमा पनि हामीले यसरी आउटपुट देख्न सकेको थियौँ। र यो कोड चेन्जले पनि हाम्रो एप्लिकेसनमा केही इफेक्ट गरिरहेको छैन, साइड इफेक्ट गरिरहेको छैन र हामीले चाहेको रिजल्ट देख्न सकिरहेको छौँ। र यसरी हामीले मेन क्लासमा हाम्रो तिनवटा क्याट एक्सेस गर्न र युज गर्न सकिरहेको छौँ। सो त्यसै गरी हामीले डग क्लासबाट पनि यो इट र रन भन्ने मेथड हटाइदियौँ र नेम, ब्रिड र एज भन्ने भेरिएबलहरू हटाइदियौँ। तर बार्क भन्ने मेथड चाहिँ डगसँग स्पेसिफिकली रिलेटेड र कमन मेथड नभएको हुनाले हामीले त्यत्तिकै राखेको छौँ। इनहेरिटेन्सको अर्को फाइदा भनेको के हो भने हामीले हाम्रो चाइल्ड क्लासमा प्यारेन्ट क्लासको प्रपर्टी त पाउँछौँ पाउँछौँ, तर हामीले हाम्रो चाइल्डको लागि स्पेसिफिक मेथड या स्पेसिफिक प्रपर्टीहरू पनि डिफाइन गर्न सक्छौँ। सो त्यसै गरी अब डगले पनि हाम्रो एनिमललाई इनहेरिट गर्न के गर्नुपर्छ भने एक्सटेन्ड किवर्ड युज गर्नुपर्छ र त्यसपछि एनिमल भनेर क्लासको नेम दिनुपर्छ। सो यसरी फाइल सेभ गरिसकेपछि टर्मिनलमा आउँ, कोडलाई फेरि कम्पाइल गरौँ, कोडलाई रन गरौँ। अब देख्न सक्छौँ हाम्रो कोड ब्रेक भइरहेको छैन। यसरी हामीले हाम्रो एक्सपेक्टेड आउटपुट देख्न सकिरहेको छौँ र इनहेरिटेन्स युज गर्दा पनि हाम्रो कोड ब्रेक भइरहेको छैन र यो जसरी अपरेट पहिला भइरहेको थियो त्यसरी नै अपरेट भइरहेको छ। र अब आउँ क्याट क्लासमा। र क्याटमा चाहिँ हामी के गरौँ भने क्याटलाई चाहिने एउटा स्पेसिफिक मेथड या बिहेभियर डिफाइन गरौँ। यसरी मैले क्लासमा म्यु भन्ने मेथड डिफाइन गरेको छु र त्यहाँभित्र मैले system.out.println this.name गरेर म्यु गरेको। अब यो this dot name गर्दा चाहिँ के हुन्छ भने यसले एनिमल क्लासबाट इनहेरिट गरेको यो नेम प्रपर्टीलाई एक्सेस गर्छ या युज गर्छ र यहाँ डिस्प्ले गरिरहेको छ। सो फेरि हाम्रो कोडलाई सेभ गरौँ, त्यसपछि आएर फेरि मेन क्लासमा आउँ र हाम्रो एउटा र यसरी हामीले cat two dot म्यु गरेर क्याट टूमा म्यु भन्ने बिहेभियर एक्सेस गरिरहेको छौँ र यसले चाहिँ ब्ल्याक क्याट म्यु भनेर देखाउनुपर्छ। र यसलाई सेभ गरौँ, क्लासलाई कम्पाइल गरौँ, क्लासलाई रन गरौँ र हामीले यहाँ देख्न सक्छौँ ब्ल्याक क्याट म्यु भनेर। यसरी हामीले इनहेरिटेन्स गर्नको लागि एक्सटेन्ड किवर्ड युज गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले कुन क्लासलाई इनहेरिट गर्न लागि त्यसको नाम दिनुपर्ने हुन्छ र त्यसपछि हामीले यो प्यारेन्ट क्लासमा डिफाइन गरेको मेथड चाहिँ हाम्रो क्लासमा एभाइलेबल हुन्छ र हामीले त्यसलाई एक्सेस गर्न सक्छौँ। यदि हाम्रो सब क्लासलाई नयाँ मेथड या नयाँ भेरिएबलहरू डिफाइन गर्नु पऱ्यो भने हामी यसरी डिफाइन गर्न सक्छौँ र भेरिएबल पनि सेम वेमा हामी डिफाइन गर्न सक्छौँ, यसरी डिफाइन गर्न सक्छौँ। र यसरी डिफाइन गरेको मेथड र भेरिएबल क्याट क्लासमा मात्र एभाइलेबल हुन्छ, किनभने यो हाम्रो क्याट स्पेसिफिक मेथड र क्याट स्पेसिफिक भेरिएबल हो र यो मेथडहरू चाहिँ हामीले डग क्लासमा एभाइलेबल हुँदैन। यसरी हामीले इनहेरिटेन्स युज गरेर हाम्रो कमन मेथड इनहेरिट गर्न मिल्छ भने हाम्रो स्पेसिफिक मेथड चाहिँ हामीले अरू क्लासबाट हाइड गर्न सक्छौँ। ओके गाइज, आजको लागि यति नै। यदि तपाईँहरूलाई केही क्वेसन छ भने या केही क्वेरी छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ र यो कोड डाउनलोड गर्नको लागि लिङ्क म चाहिँ भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो या यो भिडियोको फलोअप हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकनमा क्लिक गर्नुहोला। And I will see you in next lesson.